रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
दुखको बारेमा भएको सत्यता। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। तपाईका कठिनाईको बारेमा एउटा महत्त्वपूर्ण सत्यता लिएर आएकी छु। यस व्हीलचेयरमा मेरो जीवन परिवर्तन गर्ने तथ्य यही नै हो र म विश्वस्त छु कि यसले तपाईलाई आफ्ना दुःख कष्टसँग राम्रोसँग सम्बोधन गर्न मद्दत गर्नेछ। किनभने केही असल मनसाय भएका क्रिस्चियनहरू भन्छन् कि परमेश्वरले हाम्रा आपद विपदलाई भलाइमा परिणत गर्न सक्ने भए तापनि उहाँ वास्तवमा हामीमाथि कठिन समय आएको चाहनुहुन्न। तिनलाई पठाउनु त परको कुरो हो। परमेश्वरले वास्तवमा हामीलाई आशिष दिन र हामीलाई दुःखबाट जोगाउन चाहनुहुन्छ। येशूले यति धेरै पीडा र कष्ट भोग्नुको कारण यही हो कि हामीले तिनको अनुभव गर्न नपरोस्। अब यो दृष्टिकोण राख्ने क्रिस्चियनहरू उत्कृष्ट चरित्रका छन्। मेरो मतलब हुन्छ कि तिनीहरू आफ्नो बाइबल अध्ययन गर्छन्, तिनीहरू गैर क्रिस्चियनहरूको वास्ता गर्छन् र तिनीहरूले जहाँ गए पनि येशू र उहाँको राज्यका लागि प्रेम देखाउँछन्। तथापि मैले भर्खरै व्यक्त गरेको दृष्टिकोण सत्यता र त्रुटिको निराशाजनक मिश्रण हो र यसले येशू किन आउनुभयो भन्ने मूल कुरालाई छुटाउँछ। यो पहिलो कुरो मात्र होइन, तर सुसमाचारको मूल कुरो पनि हो कि हाम्रा पापका लागि ख्रिस्टको दयालु मृत्युको बावजुद पनि परमेश्वरको योजना अर्थात् कुनै दोस्रो वा तेस्रो योजना होइन, तर उहाँको योजनाले सबै क्रिस्चियनलाई दुःख भोग्न आह्वान गर्दछ र कहिलेकाहीँ त तीव्र रूपमा आह्वान गर्दछ। फिलिपी 1 अध्यायको 29 पद हेर्नुहोस्, जहाँ लेखिएको छ, किनभने ख्रिस्टका निम्ति तिमीहरूलाई यो दिएको छ, अर्थात् तिमीहरूलाई वरदान स्वरूप दिएको छ, कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर कष्ट पनि भोग्नुपर्छ। प्रिय मित्र, यो बाइबल पद धेरै पदमध्ये एउटा हो जसले यस तथ्यलाई औल्याउँछ कि हामीले दैनिक हाम्रो क्रुस उठाई उहाँको दुःखको पाइला पछ्याउनुपर्छ। ख्रिस्टले हाम्रा लागि दुःख भोग्नु भएको छ र हामीले उहाँको पाइला पछ्याउनु पर्ने उदाहरण छोड्नु भएको छ भन्दा पहिलो पत्रुस 2 अध्यायको अर्थ यही नै हो। अब मलाई थाहा छ कि ती सबै कुरा साँच्चै गाह्रो, साँच्चै कठिन छन्। त्यसैले हामीलाई उत्साह दिन परमेश्वरले हाम्रो जीवनको लिपिमा धेरै खुसी र हल्का क्षणहरू लेख्नुहुनेछ। उहाँले हामीलाई परिवार, स्वास्थ्य, बहुमूल्य मित्रता, सुन्दर सूर्यास्त र अन्य धेरै कुरा सहितको प्रशस्त आशिषले खुसी पार्नुहुनेछ। तर निसन्देह तपाईको जीवनको लिपिका केही दृश्यले तपाईको हृदय छिया छिया पार्नेछन्, तपाईका केही मनपर्ने पात्रहरू मर्नेछन् र चलचित्र तपाईले चाहेको भन्दा पहिले नै समाप्त हुन सक्छ। अर्को कुरो म तपाईलाई परमेश्वरको योजना विशिष्ट छ भनेर देखाउन चाहन्छु। उहाँ यसो भन्नुहुन्न, ठिक छ, प्रत्येक जीवनमा अलिकति पानी पर्नै पर्छ भनेर पृथ्वीतर्फ पाइप तानेर हेर्नुहुन्न कि को सबैभन्दा धेरै भिज्छ। उहाँले प्रकृतिलाई उजाड पार्नुहुन्न र त्यसपछि के हुन्छ भनेर हेर्न आफ्नो खुट्टा माथि राखेर बस्नुहुन्न। परमेश्वरले शैतानलाई पूर्ण रूपमा अनियन्त्रित रूपमा घुम्न दिनुहुन्न। तपाईको जीवनलाई छुने अथवा हानि वा चोटपटकको कुरो आउँदा शैतानले अनुमति माग्नुपर्छ। शैतानले पत्रुसलाई गहुँ जस्तै निफन्न लागेको थियो भन्ने पत्रुसलाई येशूको वचन याद गर्नुहोस्। तपाई पक्का हुन सक्नुहुन्छ कि शैतानले शिष्टाचारबाट अनुमति मागेको थिएन। हामीलाई कुनै पनि त्यस्तो कुराले छुँदैन जुन पहिले परमेश्वरको बुद्धिमानी र मायालु औँलाहरूद्वारा फिल्टर हुँदैन। त्यसैले यदि तपाईलाई लाग्छ कि तपाईको जीवनमा केही कठिनाईको कुरा आउँदा परमेश्वरले हात बन्द गर्ने नीति लिनुभएको छ भन्ने, ती कठिनाईलाई अहिले नै उहाँको सार्वभौम हेरचाहमा राख्नुहोस्। तपाईको जीवनका लागि उहाँको योजनामा उहाँमाथि भरोसा गर्न प्रतिबद्ध हुनुहोस्। जब तपाई त्यसो गर्नुहुन्छ, तपाईको जीवनमा कुनै पनि दुःख कहिले खेर जाने छैन। यस सन्देशलाई टुङ्ग्याउन म पहिलो पत्रुस 4:19 भन्दा राम्रो पद सोच्न सक्दिन। यसकारण परमेश्वरको इच्छा बमोजिम कष्ट भोग्नेहरूले भलाइ गरून् र तिनीहरूले आफ्ना आत्मा विश्वासयोग्य सृष्टिकर्ता कहाँ सुम्पुन्। आफ्ना सृष्टिकर्तामा आफूलाई सुम्पनु भनेको के हो? त्यो चाहिँ उहाँमाथि भरोसा गर्नु हो। असल गर्नु भनेको के हो? त्यो चाहिँ उहाँको आज्ञा पालन गर्नु हो। विश्वास गर्नुहोस् र आज्ञा पालन गर्नुहोस्, किनकि येशूमा खुसी हुने अर्को कुनै तरिका छैन। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।